साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो लर्निङ प्लेटफर्ममा। साथीहरू, फर्स्ट अफ अल साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोला। र सधैँ चाहिँ आज पनि 8:10 तपाईहरुको लागि 15वटा क्वेसन लिएर म दीपक कुमार शाह तपाईहरु समक्ष उपस्थित भइसकेको छु। यो विशेष गरी पूर्व योग्यता परीक्षालाई टार्गेट गर्दै, प्री क्वालिफाइङ एक्जामिनेसनलाई टार्गेट गर्दै 15वटा क्वेसन बनाइएको छ। साथीहरू, तपाईहरु यो क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, त्यही भएर यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला। र तपाईहरुले फर्म भर्नुभयो कि भर्नु भएन, अब फर्म पनि भर्नु होला है साथीहरू। अब समय धेरै छैन, अब तपाईहरुको एक्जामको पनि त्यही 47 डेज सायद बाँकी छ होला, त्यो पनि तपाईहरु विचार गर्नु होला। अब समय धेरै छैन है। ल, अब हाम्रो बुक पनि तपाईहरुलाई जानकारी गरायो, सङ्गठित संस्थाको बुक पनि अहिले हाम्रो बजारमा सबै ठाउँमा उपलब्ध छ साथीहरू। हाम्रो चाहिँ अब यसरी बुझ्नुहोस्, तपाईहरु आफ्नो नजिकको स्टेसनरीहरूबाट पनि पाउनुहुनेछ, नभए हाम्रो पेजमा बुकको लागि अनलाइन डेलिभरीको पनि व्यवस्था छ साथीहरू। त्यो 77वटै जिल्लामा तपाईहरु जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। ल, फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। नमस्कार, म दिपेश बोहरा। ल ठिक छ, स्वागत छ है। अघि चाहिँ तपाईँ पनि जुमको क्लासमा पनि हुनुहुन्थ्यो, अहिले भर्खरै यहाँ लाइभमा पनि आउनुभएको छ। ल स्वागत छ साथीहरू। ल, अब तपाईँहरूको समयलाई ध्यानमा राख्दा अब म रेपिड रेस यो क्वाड सेसन अगाडि बढाएँ साथीहरू। फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, क्वेसन नम्बर 1, अफगानिस्तानलाई सार्क सङ्गठनको नयाँ सदस्य तथा चीन र जापानलाई पर्यवेक्षक मुलुकमा मान्यता दिने ऐतिहासिक निर्णय कुन सम्मेलनमा भयो? अप्सन ए 10औं शिखर सम्मेलन, अप्सन बी 11औं शिखर सम्मेलन, अप्सन सी 12औं शिखर सम्मेलन, अप्सन डी 13औं शिखर सम्मेलन। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल, राधे राधे, गुड इभिनिङ। ल, यसको सही एन्सर के हो साथीहरू? नमस्कार नमस्कार। ल, यसको सही एन्सर के हो त साथीहरू? अफगानिस्तानलाई सार्क सङ्गठनको नयाँ सदस्य तथा चीन र जापानलाई पर्यवेक्षक मुलुकको मान्यता दिने ऐतिहासिक निर्णय कुन सम्मेलनमा भयो त? यसको सही एन्सर के हो त? निर्णय चाहिँ 13औं शिखर सम्मेलनमा भयो। सदस्य चाहिँ कहिले भयो त? 14औं शिखर सम्मेलन। अफगानिस्तान भन्यो भने सदस्य चाहिँ कहिले भयो त? 2007 अप्रेल 4 भनेको 14औं शिखर सम्मेलन कहाँ बसेको थियो त साथीहरू? अप्रेल 4। 14औं शिखर सम्मेलन कहाँ बसेको थियो त? भारतको नयाँ दिल्लीमा। 14 भनेको भारतको नयाँ दिल्लीमा, नयाँ दिल्लीमा, नयाँ दिल्लीमा, नयाँ दिल्लीमा। र यो चाहिँ 13औं कहाँ बसेको थियो त? बङ्गलादेशको ढाकामा, ढाकामा। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल, यसको सही एन्सर कतिजनाले दिनुभएको छ? तपाईँहरू यहाँ एन्सर काउन्ट भइरहेछ। 168 जना साथीहरूले सही एन्सर दिनुभएको छ। ल, टोटल जतिजना हुनुहुन्छ उहाँ सबैले सही एन्सर दिनुभएको छ। 1 नम्बरमा मुकुन्दजी, 2 नम्बरमा महेशजी, 3 नम्बरमा अमरजी, 4 नम्बरमा फेरि महेशजी, 5 नम्बरमा सञ्जीव कुमारजी, 6 नम्बरमा निमजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल, क्वेसन नम्बर 2, यो लेभल 2 क्वेसन हो साथीहरू। ल, तलका कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। कोशी नदी नेपालको सबैभन्दा लामो नदी हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ रोलवालिङ हिमश्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ, अर्को स्टेटमेन्ट। रामेछापको ठोसे फलाम खानीको लागि प्रसिद्ध छन्, तेस्रो स्टेटमेन्ट। ल, यहाँ चाहिँ 1 2 3 सबै ठिक, 1 र 2 ठिक, 3 बेठिक, 2 र 3 ठिक, 1 बेठिक, 1 2 3 सबै बेठिक। ल, यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोला। तलका कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेर यहाँ क्वेसन सोधिएको छ। ल, अब यहाँ चाहिँ तपाईँहरूले के विचार गर्नु पर्यो त? कोशी नदी नेपालको सबैभन्दा लामो नदी होइन, सबैभन्दा ठुलो नदी हो, लार्जेस्ट रिभर। लामो नदी भन्यो भने कर्णाली हो। त्यसै गरी रोलवालिङ हिमश्रृङ्खला नेपालको दोलखा जिल्लामा पर्दछ, यो सही हो। रामेछापको ठोसे फलाम खानेको लागि प्रसिद्ध, यो पनि सही हो। It means 2 र 3 सही, 1 बेठिक भनेको यसको सही एन्सर के भयो त? सी। सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। र सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? तपाईँहरूको यहाँ एन्सर काउन्ट भइरहेछ साथीहरू। 234 के हो, सबैजनाको यहाँ नाम आइरहेछ। 1 नम्बर भावनाजी, 2 नम्बर लक्ष्मीजी, 3 नम्बर नर्मयाजी, 4 नम्बर अरविन्दजी, 5 नम्बर विपिनजी। ल, उहाँहरू सबैजनालाई धेरै धेरै बधाई छ। ए ल, सरी है साथीहरू, यहाँ चाहिँ सिस्टममा केही प्रब्लम आएको छ। यो चाहिँ तपाईँहरूको सिस्टममा केही प्रब्लम आएर यस्तो भएको छ है, यसको लागि सरी।
ल नेक्स्ट क्वेसनमा गयो। अब म डाइरेक्ट क्वेसनमा जान्छु। यो चाहिँ सिस्टमले केही गडबडी देखाएको छ, किनभने त्यहाँ चाहिँ अहिलेसम्म त्यतिवटा क्वेसन पनि भएको छैन, त्यहाँसम्म हामी पुगिसकेका छौँ। ल ठिक छ, कहिलेकाहीँ त्यो एपमा त्यस्तो सिस्टमहरूमा प्रब्लम आउन सक्छ, त्यो तपाईँहरू माइन्ड नगर्नु होला। यसको सही एन्सर के हो त? 2 र 3 ठिक, 1 बेठिक। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? Option A Asia, option B Europe, option C उत्तरी अमेरिका, अप्सन डी अफ्रिका। ल यसको सही एन्सर के हो साथीहरू? यसको सही एन्सर के हो? एन्सर सर, ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? यसमा चाहिँ ओलम्पिक पर्वत कुन महादेशमा रहेको छ? त्यसको सही एन्सर के हो त साथीहरू? उत्तरी अमेरिका, उत्तरी अमेरिका, उत्तरी अमेरिका। ओलम्पिक पर्वत भन्यो भने उत्तरी अमेरिका। अब तपाईँहरूलाई थाहा होला एसियाको सबैभन्दा अग्लो सगरमाथा, युरोपको एल्ब्रुस, अफ्रिकाको किलिमन्जारो तपाईँहरूलाई थाहा होला हो। यो ओलम्पिक पर्वत भनेर सोधिएको छ उत्तरी अमेरिका। ल सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? यस्तो आइरहेछ क्या, हेर्नु त, 14वटा मुना पुरानै डाटा आयो क्या। ल ठिक छ साथीहरू, हामी यो प्रब्लम सल्भ गर्छौँ। नेक्स्ट क्वेसनमा गएँ। अब यहाँ चाहिँ नाम लिएर केही अर्थै भएन। के अरे? ल कलापत्थर कुन जिल्लामा पर्दछ साथीहरू? यो कलापत्थर बैठक एकदम चर्चित बैठक हो, तपाईँहरूलाई थाहा होला। वातावरण संरक्षण सम्बन्धी र पुरा विश्वको ध्यान आकर्षण गर्नको निमित्त एकचोटि कलापत्थरमा मन्त्री परिषदको बैठक बसेको थियो। हो, यो कलापत्थर कुन जिल्लामा पर्दछ भनेर तपाईँहरूलाई सोधियो भने सोलुखुम्बु, सोलुखुम्बु जिल्लामा पर्छ। ल यसको पनि सही एन्सर के हो त साथीहरू? सी। ल सी एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल कतिजना साथीहरूले सही एन्सर दिनुभएको छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्नुहोला। ल कतिजना साथीहरूले यसको सही एन्सर दिनुभएको छ? यहाँ चाहिँ सिस्टम बिग्रिएर भएको छ यस्तो साथीहरू। ल अब चाहिँ यहाँ चाहिँ यो चाहिँ अब 223 भनेको यो पुरानै डाटा देखाएको छ, नभए त यति धेरैजनाले त सही मिलाउनु हुन्न, मलाई पक्कै पनि थाहा छ। नेक्स्ट क्वेसनमा गएँ। ल यो आज म छिटो छिटो सक्दिन्छु साथीहरू। ल तलको कथन ठिक बेठिक के हुन् छुट्याउनुहोस्। पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल किच्चकवध क्षेत्र कोशी प्रदेशको झापा जिल्लामा पर्दछ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ सुपारी विवाह धिमाल जातिमा प्रचलित छ। अप्सन ए 1 र 2 दुवै ठिक, अप्सन बी 1 र 2 दुवै गलत, अप्सन सी 1 ठिक तर 2 गलत, अप्सन डी 1 गलत तर 2 ठिक। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो? हो, यो भिडियो चाहिँ एफबीमा त्यो फेसबुक लाइभमा रहिरहन्छ साथीहरू। ल यसको सही एन्सर के हो त साथीहरू? तल कथनहरू ठिक बेठिक छुट्याउनुहोस्। पुरातात्विक महत्त्व बोकेको धार्मिक एवं ऐतिहासिक स्थल किच्चकवध कोशी प्रदेशको झापा जिल्लामा सही हो। किच्चक जाति पनि उतै कोशी प्रदेशमै छन्। र अर्को चाहिँ सुपारी विवाह धिमाल जातिमा प्रचलित, दुवै ठिक, 1 र 2 दुवै ठिक है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, ल ग्रिन मफलर केसँग सम्बन्धित छ? अप्सन ए वातावरण, अप्सन बी पर्यावरण, अप्सन बी परिवार नियोजन, अप्सन सी वायु प्रदूषण, अप्सन डी ध्वनि प्रदूषण। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ग्रिन मफलर केसँग सम्बन्धित छ? ल यो पनि एकदम सजिलो क्वेसन हो। ग्रिन मफलर केसँग सम्बन्धित छन्? ल very good, very good, very good, very good. Green muffler केसँग सम्बन्धित छन् त साथीहरू? यसको सही एन्सर अप्सन डी ध्वनि प्रदूषण, ध्वनि प्रदूषण, ध्वनि प्रदूषण। ल डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। संयुक्त राष्ट्र सङ्घको बजेटमा संयुक्त राज्य अमेरिकाको योगदान कति रहेको छ? Option A 22%, option B 23%, option C 24%, option D 25%। ल यसको सही एन्सर के हो त साथीहरू? संयुक्त राष्ट्र सङ्घको बजेटमा संयुक्त राज्य अमेरिकाको योगदान कति रहेको छ? त्यसको सही एन्सर के हो त? 22%। र संयुक्त राष्ट्र सङ्घको बजेटमा नियम नै के छन् त साथीहरू? म्याक्सिमममा 22%। कुनै देशसँग मसँग धेरै पैसा छ म एक्लै तिर्छु भनेर पनि धाक लाउन मिल्दैन। मिनिमममा 0.001%, नेपालले कति बेहोरिरहेछन् त? नेपालले भन्नुपर्दा कति त साथीहरू? 0.010% नेपालले खर्च बेहोरिरहेछ। सबैभन्दा बढी बेहोर्ने भनेको, योगदान दिने भनेको अमेरिका 22%, त्यसपछि चीन, त्यसपछि जापान, त्यसपछि जर्मनी, यसरी बुझ्नु पर्यो साथीहरू। यसको सही एन्सर ए। ल, ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन, आसियानको संस्थापक सदस्य राष्ट्र तलको मध्ये कुन होइन? Option A Indonesia, option B Vietnam, option C Thailand, option D Philippines. ल, आसियानको संस्थापक सदस्य राष्ट्र तलको मध्ये कुन होइन? यसरी क्वेसन सोधिएको छ। आसियानको संस्थापक सदस्य राष्ट्र तलको मध्ये कुन होइन त साथीहरू? कुन होइन त? ल, यो सजिलो क्वेसन हो, भियतनाम। भियतनाम संस्थापक राष्ट्रहरू, यसलाई TIM team SP पनि भन्दा हुन्छ। संस्थापक भनेको सुरुमै आबद्ध भएको या त संस्थापन कालदेखि बडापत्रमा हस्ताक्षर गर्ने त्यस्तो किसिमको राष्ट्रलाई के भन्छन् त? संस्थापक। पाँचवटा थियो, पाँचवटा TIM team SP, Thailand, Indonesia, Malaysia, Singapore, Philippines, या त थाई फिसिमा भनेर सम्झिँदा हुन्छ, थाई फिसिमा, Thailand, Indonesia, Philippines, Singapore, Malaysia. त्यही भएर यसको सही एन्सर के भयो त? B, Vietnam. Vietnam. Next क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेक्स्ट क्वेसन, बेलायत युरोपेली सङ्घबाट कहिले औपचारिक रूपमा छुट्यो? अप्सन ए सन् 2020 जनवरी, अप्सन बी सन् 2021 जनवरी, अप्सन सी 2022 जनवरी, अप्सन डी 2019 जनवरी। हो, यो घटनालाई युरोपियन युनियनमा ब्रेक्जिट भनेर चिनिन्छ। हो, ब्रिटेन एक्जिट भएको घटनालाई ब्रेक्जिट भनिन्छ। हो, बेलायत युरोपेली सङ्घबाट कहिले औपचारिक रूपमा छुट्यो त साथीहरू? यसको सही एन्सर के हो त? 2020 जनवरी 31, 2020 जनवरी 31। ल, यसको सही एन्सर ए। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले ए एन्सर दिनुभएको छ? तपाईँहरूको एन्सर यहाँ काउन्ट भइरहेछ साथीहरू। ल, very good, very good, very good. धेरैजना साथीहरूले ए एन्सर दिनुभएको रहेछ। नेक्स्ट क्वेसन, ल एकचोटि चेक गरौँ त यहाँ रिपोर्ट देखाउँछ कि देखाउँदैन? देखाउँदैन, त्यही पुरानै देखायो है। 116 जनाले सही एन्सर दिनुभएको छ। 1 नम्बर संयोगजी, गणेश भण्डारीजी, 3 नम्बर रामकुमारीजी, 4 नम्बर अम्बिकाजी, 5 नम्बर विकास साईजी। ल, नेक्स्ट क्वेसनमा गए साथीहरू। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छन्। दोस्रो विश्वयुद्धको सम्झौतासँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो त? ल, तपाईँहरूले 17 जना साथीहरूले सेयर गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल, यसको सही एन्सर के हो त? दोस्रो विश्वयुद्धको समाप्तसँगै विभाजन भएको कुन मुलुक शीतयुद्धको अन्त्यसँगै एकीकरण भयो त? यसको सही एन्सर के हो त साथीहरू? जर्मनी। जर्मनी, जर्मनी जुन चाहिँ विभाजित भइसकेको थियो वाल अफ बर्लिन भनेर, त्यो चाहिँ बर्लिनको पर्खाल त्यो गरेर फेरि के भयो त साथीहरू? एकीकृत भयो। यसको सही एन्सर के भयो त? सी, सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। ल, कतिजना साथीहरूले सी एन्सर दिनुभएको छ, तपाईँहरूको एन्सर सही छ, बधाई छ एकदम। नेक्स्ट क्वेसनमा गयो है। 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कति झार्ने लक्ष्य रहेको छ? 5%, 15%, 10%, 2%। ल, यो मैले आज हल्का स्पिड गराएँ साथीहरू, किनभने आज चाहिँ यो हाम्रो सिस्टममा हल्का प्रब्लम आएर तपाईँहरूको रिजल्ट यहाँ देखिएको छैन। अब एक्चुअलमा भन्नुपर्दा मलाई भोक पनि लागेको छ। ल ठिक छ, छिटै गरौँ है। तपाईँहरूको पनि त्यसपछि फेरि 8:45 देखि क्लास छ, त्यो क्लासमा पनि सहभागी हुनुहोला। र यसको सही एन्सर के हो त साथीहरू? 16औं योजनाको अन्त्यसम्म नेपालको बेरोजगारी दर कतिमा झार्ने लक्ष्य रहेको छ त? 5%। ल, 5%। ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। 5% है, एबिसिडीमा एन्सर दिनु होला 5%। ल, नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। राणा थारूलाई आदिवासी जनजातिको सूचीमा कहिले सूचीकृत गरिएको हो? अहिले कुनै पनि वर्गमा राखिएको छैन राणा थारूलाई, तर आदिवासी जनजातिको सूचीमा सूचीकृत गरिसकेको छ। उहाँ चाहिँ 60औं आदिवासी जनजातिभित्र पर्छ। र अझै भन्नुपर्दा यो राणा थारूलाई, ल यसको सही एन्सर के हो त साथीहरू? Very good, very good. ल, यसको सही एन्सर के हो त? 2077 साल जेठ 5 गते, 2077 साल जेठ 5। ल, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, यहाँ जेड 3 30 यो त यत्तिकै एलिमिनेट भयो है, टाइपिङ मिस्टेक गरेको रहेछ। ल ठिक छ। लिच्छवी कालमा कर उठाउने कर्मचारीलाई के भनिन्थ्यो? अप्सन ए दूत, अप्सन बी द्वारे, अप्सन सी चारमठ, अप्सन डी प्रसादीकृत। ल यसको सही एन्सर के हो त साथीहरू? लिच्छवी कालमा कर उठाउने कर्मचारीलाई के भनिन्थ्यो त? ल जेठ 5 हो है साथीहरू, जेठ 5। हुम्लो असार 27। तर हुम्लो चाहिँ यसो हो साथीहरू, सिफारिस भइसकेको छ, तर अब यसरी विचार गर्नु पर्यो, कुनै पनि वर्गमा वर्गीकृत छैन। 61 हो। यसरी भन्नु साथीहरू, 59वटा आदिवासी जनजाति भनेको 5वटा अब जुन चाहिँ सुविधा वञ्चित, अति सीमान्तकृत, लोप उन्मुख, सीमान्तकृत, अझै भन्नुपर्दा उन्नत, यसरी 5वटा क्याटेगोरिजमा विभाजित गरिएको छ नि, त्यो भित्र 59, दुईवटा अहिले राणा थारू र हुम्लुलाई कुनै पनि वर्गमा वर्गीकृत गरिएको छैन। र यसको सही एन्सर के हो त साथीहरू? चारमाठ, चारमाठ। लिच्छवी कालमा कर उठाउने कर्मचारीलाई के भनिन्छ साथीहरू? चारमाठ, सरी चारमठ। यो दूत भनेको राजाको सन्देश गाउँ गाउँमा पुर्याउने काम, द्वारे भनेको द्वारपाल गेटकिपरको काम, प्रसादीकृत भनेको कार्यालय प्रमुख। ल नेक्स्ट क्वेसनमा गयो है साथीहरू, नेक्स्ट क्वेसन। कोशी प्रदेशको स्थानीय तहको सङ्ख्या कति रहेको छ? Option A 136, option B 119, option C 109, option D 137। ल यसको सही एन्सर के हो त साथीहरू? कोशी प्रदेशमा स्थानीय तह कति रहेको छ त? सबैभन्दा बढी हामी सबैलाई थाहा छ कोशी प्रदेशमै छ। अब तपाईँहरू यहाँबाट मजाले मिलाउन सक्नुहुन्छ। भोलि गएर यस्तै अप्सनहरू दियो भने जोडा मिलाउमा तपाईँहरू मजाले मिलाउन सक्नुहुन्छ। सबैभन्दा बढी एकमा 137, त्यसपछि दोस्रो बढी दुईमा यो छ 136, दोस्रो यही हो 136, तेस्रो बढी तिनमा यहाँ कुन छ 119, 119, चारमा 85वटा छ, पाँचमा 109वटा छ, छमा 79वटा छ, सातमा 88वटा छ। ल सबैभन्दा बढी एकमा, सबैभन्दा कम कुनमा छन् त साथीहरू? कर्णालीमा, कर्णालीमा, कर्णालीमा। ल नेक्स्ट, ल यसको सही एन्सर डी। ल आज चाहिँ 14वटा मात्र प्रश्नहरू राखिएको छ। ल ठिक छ साथीहरू, अब यहाँ चाहिँ तपाईँहरूको आज सिस्टममा प्रब्लम भएर यस्तो देखाएको छ साथीहरू, त्यही भएर मैले यहाँ नाम चाहिँ उच्चारण गरिनँ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ त डेली हाम्रो पम्पा एजुकेसनमा रेगुलर क्लासहरू भइरहेछ, जस्तै आज कलाहरूको बारेमा भयो, भाषाहरूको बारेमा भयो, यस्तो क्लासहरू डेली भइरहेछ है। योभन्दा अगाडि चाहिँ यसरी क्लासहरू भएको रहेछ, त्यो पनि तपाईँहरूलाई जानकारी गराएँ। सबै कुराहरू तपाईँहरूलाई हामी डिटेलमै पढाउँछौँ, स्क्रिन सेयर नगरिकन डाइरेक्ट लेखेरै पढाउँछौँ साथीहरू, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। जस्तै यहाँ चाहिँ विभिन्न भाषाहरूको लिपिहरू जस्तै देवनागरी, नेपाली, तिरहुता, मैथिली, कैत, भोजपुरी, श्रीजङ्गा, लिम्बू, यस्ता यस्ता क्वेसनहरू तपाईँहरूलाई आजको क्लासमा मैले यसको क्युआर त अलरेडी नै मैले क्लासमा दिइसकेको छु। फेरि यो क्युआर जेनेरेट हुन्छ भने जेनेरेट गर्न मिल्छ भने गरौँला। ल यस पछाडि के भएको छ सर एपमा प्रब्लम? ल साथीहरू, अब तपाईँहरूको 8:45 आइक्यू क्लास हुन्छ, आइक्यू नभनौँ एप्लाइड म्याथ भनेको व्यवहारिक गणितको क्लास हुन्छ, त्यो क्लासमा सहभागी हुनुहोला। र अब तपाईँहरूसँग समय एकदम कम छ है साथीहरू, अब तपाईँहरू यसलाई सिरियसली लिएर मजाले तयारी गर्नुहोला। अब चाहिँ तपाईँहरू यसरी बुझ्नुहोस्, एक एक दिन तपाईँहरूको लागि इम्पोर्टेन्ट छ, त्यही भएर अल्छी नगरिकन अहिलेको एक डेढ महिनाको मेहनतले तपाईँहरूको भविष्य बन्नेवाला छ, त्यही भएर यो कुरालाई सिरियसली लिएर मजाले तयारी गर्नुहोला। म्याक्सिमम् आफ्नो समय अनावश्यक रूपमा अरू ठाउँमा खर्च गर्नुभन्दा जुन जुन ठाउँमा तपाईँहरूलाई काम लाग्छ, जस्तै पढ्ने कुराहरू, आफ्नो आफ्नो डेली लाइफको कुराहरू, त्यो सब कुराहरूमा युटिलाइज गर्नुहोला। यत्तिकै फोन चलाएर मोबाइल चलाएर टाइम पास नगर्नुहोला है, त्यो पनि जानकारी गराएँ। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराइहाल्नुहुनेछ साथीहरू। तपाईँहरू चाहिँ पम्पा एजुकेसनमा इनरोल हुन चाहँदै हुनुहुन्छ भने हाम्रो अफिसको नम्बरहरू, यो नम्बरमा अहिले चाहिँ वाट्सएप चाहिँ हाम्रो चाहिँ त्यो भइसकेको छ साथीहरू, धेरै म्यासेज आएर हल्का चाहिँ त्यसमा प्रब्लम आएको छ, डाइरेक्ट कल गर्नुहोला, यसमा चाहिँ कल गर्नुहोला। र डेली तपाईँहरूको 5 घन्टाको दरले क्लासहरू भइरहेछ, एक सेट इक्जाम भइरहेछ, त्यो पनि जानकारी गराएँ। ल आजलाई यति नै गरेँ है साथीहरू। यो अब चाहिँ फेरि जुन चाहिँ हाम्रो रेगुलर क्लास छ त्यो एपमा हुन्छ, यो क्वाड सेसन चाहिँ लाइभ हुन्छ क्या, क्वाड सेसन यो सबैको लागि फ्री हो, बुझ्नुभयो नि। ल अब फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरहरूले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। आजको क्लासमा यति गर्दै आज क्लासबाट बिदा लिएँ।
भोलि फेरि भोलि बिहानै 5:30 बजेदेखि क्लास हुन्छ साथीहरू। त्यो बिहान 5:30 बजेको क्लासमा भेट्ने वाचा गर्दै आज क्लासबाट बिदा लिए साथीहरू। हस्त, धन्यवाद, शुभरात्रि, have good night, see you tomorrow, thank you.
हुन्छ, सरलाई धेरै धेरै धन्यवाद भएको होस्। विशेष गरी साथीहरू, म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि तपाईँहरू जतिजना पनि हाम्रो फेसबुक लाइभमा हुनुहुन्छ र जतिजनाले पनि हामीलाई पहिलोचोटि हेर्दै हुनुहुन्छ, तपाईँहरूले मी लेख्नु होला है, मी भनेर टाइपिङ गर्नुहुन्छ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले त्यसको पनि टाइप गर्नुहोला। विशेष गरी हाम्रो अहिले पम्पाज एजुकेसनमा चाहिँ हामीसँग सम्पूर्ण क्लासहरू भइरहेको छ। विशेष गरी हाम्रोमा टिएससी भइरहेको छ, हाम्रोमा लाइसेन्सको पनि भइरहेको छ क्लासहरू है। त्यस पछाडि हाम्रो नासुको भइरहेको छ, अहिले खरिदारको पनि क्लास भइरहेको छ, हाम्रो प्रि क्वालिफाइङको पनि भइरहेको छ है, प्रि क्वालिफाइङको पनि क्लास भइरहेको छ। यति सम्पूर्ण क्लासहरू हाम्रो पम्पाज एजुकेसनले अहिले हजुरहरूलाई दिइरहेको छ। तपाईँहरूलाई कुन चाहिँ क्लास लिन मन छ तपाईँहरूले मजाले चुज गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई कुन क्लास लिन मन छ तपाईँहरूले मजाले चुज गर्न सक्नुहुन्छ। हाम्रोमा यति क्लासहरू हुनुको साथै तपाईँहरूलाई कहाँनिरबाट हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला है। हाम्रो फेसबुक लाइभमा चाहिँ 152 जना हुनुहुन्छ, कमेन्ट गरिदिनु होला कहाँनिरबाट हुनुहुन्छ है। र तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले? तपाईँहरू लोकसेवाको तयारी गर्दै हुनुहुन्छ कि तपाईँहरू है तपाईँहरूले अन्यको प्लान पो गर्दै हुनुहुन्छ? यदि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने तपाईँहरूले आज नै तपाईँहरूले यसमा फोन गर्नुहोला है। आज नै तपाईँले यो नम्बरमा फोन गर्नुहोला र तपाईँले आफ्नो क्लासहरूको बुकिङ गर्न सक्नुहुन्छ आज नै। तपाईँहरूलाई आजै गर्नुहुन्छ भने हरेक कोर्समा तपाईँहरूलाई हामीले केही पर्सेन्ट डिस्काउन्ट दिन्छौँ है। तपाईँहरूलाई आज नै तपाईँहरू एडमिसन गर्न चाहनुहुन्छ भने हजुरहरूलाई हरेक कोर्समा केही पर्सेन्ट चाहिँ डिस्काउन्ट हामी दिन्छौँ आजको लागि है, आजको लागि दिन्छौँ। विशेष गरी तपाईँहरूलाई अब खुल्दै गरेको भ्याकेन्सी र तपाईँहरूलाई यो असोजमै हुने एक्जाम विशेष गरी प्रि क्वालिफाइङ छ, त्यसमा तपाईँहरू जोइन हुन चाहनुहुन्छ, त्यसबाट हाम्रो पम्पाज एजुकेसनमा क्लासहरू लिन चाहनुहुन्छ भने तपाईँले अहिले नै यो नम्बरमा तपाईँले कल गर्नुहोला, अहिले नै कल गर्नुहोला है, अहिले नै कल गर्नुहोस्। अथवा तपाईँले वाट्सएप चाहिँ आज अलिकति प्रब्लम आएको छ वाट्सएपमा चाहिँ तपाईँहरूले आज नै कल गर्नुहोला है। बाजुराबाट हुनुहुन्छ, भिडियो कसरी हेर्ने भन्नुभएको छ, सम्पूर्ण कुराहरू हामीले एपमा सिकाउँछौँ, तपाईँहरूलाई ढुक्क हुनु है। तपाईँहरूले अहिलेको लागि चाहिँ हाम्रो फेसबुक लाइभमा चाहिँ हामीले के भन्छौँ भनेदेखि तपाईँहरूलाई if class सम्बन्धी इन्ट्रेस्टेड हुनुहुन्छ भने लिनुहोला। र जतिजना पनि फेसबुक लाइभमा हुनुहुन्छ 112 जना, मैले के भन्छु भने हजुरहरूलाई तपाईँहरू सबैजना अहिले प्ले स्टोरमा जानुहोला, प्ले स्टोर है, प्ले स्टोरमा गएर चाहिँ तपाईँहरूले त्यहाँनिरबाट चाहिँ पम्पाज एजुकेसन हान्नुहोस् है। त्यहाँनिर चाहिँ पम्पाज एजुकेसन हान्नु र पम्पाज एजुकेसन हानिसकेपछि त्यहाँबाट चाहिँ त्यो एपलाई चाहिँ के गर्नु पर्यो भने तपाईँहरूले डाउनलोड गर्नु पर्यो है। तपाईँले त्यो एपलाई डाउनलोड गर्नु र त्यसबाट चाहिँ तपाईँहरूले के हुन्छ भने डेमो सेक्सनमा है, डेमो सेक्सनमा चाहिँ तपाईँले रजिस्टर गर्नु होला है। यो गरिसकेपछि तपाईँहरूले के गर्नु पर्यो त डेमो सेक्सनमा चाहिँ रजिस्टर गर्नु पर्यो। तपाईँले डेमो सेक्सनमा रजिस्टर गरिसके पछाडिबाट पम्पाजबाट लिने हरेक दिनको डेली एक्जाम हुन्छ है। डेली एक्जाम भइरहेको छ अहिले, तपाईँहरूले त्यसमा सहभागी हुन सक्नुहुन्छ है। अनि त्यस पछाडि रेकर्डेड भिडियोहरू पनि तपाईँहरूले थोरै हेर्न सक्नुहुन्छ, नोट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले फ्रीमा है। जतिजना फेसबुक लाइभमा हुनुहुन्छ, मैले हजुरहरूलाई के भन्दैछु भने तपाईँहरूले कसरी पम्पाज एजुकेसनमा भएको फ्री कुराहरूलाई चाहिँ तपाईँले युज गर्ने त भन्ने कुराहरू म हजुरलाई सिकाउँदैछु है। तपाईँहरूले नोट हेर्न सक्नुहुन्छ, एक्जामहरू दिन सक्नुहुन्छ, त्यहाँबाट मात्र नभएर हरेक सरको तपाईँले डेमो भिडियो पनि हेर्न सक्नुहुन्छ विथ कोर्स है त। तपाईँहरूले के हुन्छ भनेदेखि तपाईँले आफ्नो कोर्स कुन छ त, तपाईँले आफ्नो कोर्सको चाहिँ तपाईँले के रहेछ भनेदेखि तपाईँको कोर्स अनुसारको तपाईँले डेमो भिडियो पनि हेर्न सक्नुहुन्छ है। हजुरले डेमो भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँको कोर्स अनुसारको, यतिको फेसिलिटीहरू पाउँछ है। प्रि क्वालिफाइङको फर्म भर्दा नागरिकताको जारी मिति टाइपिङ मिस्टेक भएको छ, के गर्ने होला भन्नुभएको रहेछ रियाजीले। त्यस्तो गाह्रो हुँदैन है, त्यस्तो गाह्रो हुँदैन। पछि तपाईँलाई एकचोटि एडिट गर्ने चान्स दिन्छ तपाईँलाई है, पछि दिन्छ, तपाईँलाई मेल आउँछ एकचोटि, त्यस्तो साह्रो समस्या भन्ने हुँदैन। तपाईँको डेट अफ बर्थ चाहिँ बिग्रिनु भएन है, डेट अफ बर्थ बिग्रेको छैन भने त्यस्तो समस्या हुँदैन। बाँकी हाम्रोमा भएको क्लासहरू सम्बन्धी जानकारी लिनको लागि र नर्मल क्लासहरू लिन र बाँकीको क्लासहरू कन्टिन्यू गर्नको लागि तपाईँले यो नम्बरमा कल गर्नुहोला। हाम्रोमा अहिले जीके भइरहेको छ, अबको क्लास आइक्यूको छ है, अबको क्लास चाहिँ हजुरहरूलाई आइक्यूको छ है, नर्मल म्याथको छ, व्यवहारिक म्याथको छ है त।
थोरै म्याथको क्लासहरू छ अहिले भइरहेको छ हाम्रोमा क्लासहरू डेली है। हाम्रोमा डेली क्लासहरू चाहिँ हामीले अहिले तपाईँहरूलाई नर्मल्ली 5 घन्टा दिइरहेको छौँ है, 4 देखि 5 घन्टा चाहिँ हामीले दिइरहेको छौँ। के हुन्छ भने हाम्रो चाहिँ बिहान पनि है, बिहान मतलब तपाईँहरूलाई मर्निङमा पनि हामीले चाहिँ जीके क्लास दिन्छौँ है त दीपक सरबाट है। हामीले तपाईँहरूलाई बिहान पनि मर्निङमा हामीले जीके क्लास दिन्छौँ दीपक सरबाट। तपाईँहरूलाई बिहानको 5:30 देखि लिएर लगभग है 6:30 नभए नि 7 बजेसम्म हामीले तपाईँहरूलाई क्लास दिएको हुन्छौँ बिहानमा है। तपाईँहरूलाई त्यस पछाडिबाट भएन प्रि क्वालिफाइङको पनि क्लास भइरहेको छ अहिले, बिहानमा भइरहेको छ, प्रि क्वालिफाइङको पनि क्लासहरू भइरहेको छ तपाईँहरूलाई बिहानमै भइरहेको छ यो पनि है, बिहानमै भइरहेको छ। सम्पूर्ण क्लासहरू बिहान भइरहेको छ र बेलुका पनि भइरहेको छ हाम्रो है त, बेलुका पनि भइरहेको छ। डेली तपाईँहरूलाई डेली नर्मलमा हामीले तपाईँहरूलाई क्लास दिँदाखेरि चाहिँ हामीले तपाईँहरूलाई डेली हामीले 4 देखि 5 घन्टा चाहिँ मिनिमम है, मिनिमम क्लासहरू तपाईँहरूलाई हामीले दिइरहेको छौँ। त्यही भएर तपाईँहरू आजै तपाईँहरूले पम्पाज एजुकेसनको एप डाउनलोड गर्नुहोला, पम्पाज एजुकेसनको है। तपाईँहरूलाई कहाँनिर भने त मैले प्ले स्टोरमा जानुहोस्, प्ले स्टोरमा गइसकेर हजुरले पम्पाज एजुकेसन भन्ने हान्नुहोला। पम्पाज एजुकेसन हानिसके पछाडिबाट तपाईँले त्यहाँनिर भएको पम्पाज एजुकेसनको एपलाई चाहिँ डाउनलोड गरेर तपाईँहरूले रजिस्टर गर्नुहोला है। रजिस्टर गरेर तपाईँहरूलाई क्लासहरू लिन मन लाग्यो, फर्दर एडमिसन गर्न मन लाग्यो भनेदेखि तपाईँले यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा वाट्सएप गर्न सक्नुहुन्छ। आजको लागि हामी यति नै गर्नेछौँ र अब हाम्रो आइक्यूको क्लास हुन्छ। तपाईँहरूलाई यदि एडमिसन गरेर हेर्न मन छ भनेदेखि तपाईँहरूले यो नम्बरमा आज नै कल गर्नुहोला। आजको लागि गुड नाइट है त साथीहरू।
साथीहरू, फेरि सरी, यहाँ थोरै एउटा।